दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 6 गते बुधबार, यस पेशमा 2025 मार्च 19 तारिक। यसैगरी आज चैत कृष्ण पञ्चमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूको सक्रियतासँगै गणतन्त्रवादी नेताहरूको भागदौडसँगै टीका टिप्पणी, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। निरन्तर राजावादीहरूमाथि खनिएका नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीहरूलाई ठूलो मूल्य चुकाउनु पर्ला भन्दै फेरि चेतावनी दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित 27औं सांस्कृतिक प्रतिरोध दिवस शहीद परिवार अभिनन्दन तथा जनसांस्कृतिक राष्ट्रिय सम्मान कार्यक्रममा बोल्दै दाहालले यस्तो चेतावनी दिएका हुन्। फेरि अर्को मूर्खता नगरियोस्, नत्र त्यसैले ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। अहिले जुन डिबेट सुरु भएको छ यसले नेपाली जनतालाई अझै बढी चेतनशील बनाउन नयाँ विचार र सिद्धान्तको खोजी गर्ने अवसर हुन सक्छ। राजतन्त्र पुनः स्थापना त असम्भव रहेको छ, तर यसले बहसको समाजवादको यात्रा फराकिलो बनाउँदै लगेको छ। उनले पूर्व राजातर्फ इङ्गित गर्दै संयमित भएर बस्न आग्रह गरेका छन्। संयमित रूपले बस्नुको सट्टा सक्रिय भएको छ, यसको परिणाम ठूलो हुन सक्ने बताएका दाहाल प्रचण्डले गणतन्त्र स्थापनाको लागि पूर्व राजा ज्ञानेन्द्र शाहले भिलेनको रूपमा सहयोग गरेको अर्को टिप्पणी गरेका छन्। गणतन्त्रको निम्ति आधार तयार हामीले पार्यौं र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले सात राजनीतिक दलमाथि पनि दमन नगरेको भए नेताहरूलाई उनकै पछि लाग्छौं भन्दा लात्ताले नहानेको भए अझै केही वर्ष टिक्न पनि सक्थे। उनले भने भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि गणतन्त्र स्थापनामा महत्त्वपूर्ण रहेको छ। अहिले राजतन्त्र पुनः स्थापनाको कलाविहीन नाटक प्रदर्शन भइरहेको प्रचण्डको टिप्पणी रहेको छ। त्यस्तै दाहालले अहिले नेपालको संविधान संशोधन नभई समीक्षा गर्ने बेला भएको बताएका छन्। नेपाली कांग्रेसले पूर्व राजा र राजावादीले भरम सिर्जना गर्न खोजेको भन्दै यसको प्रतिवाद गर्ने निर्णय गरेको छ। मंगलबार सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले फागुन 25 गते राजावादीले गरेको प्रदर्शनको समीक्षा गर्दै उनीहरूले गणतन्त्रको विरुद्धमा भरम सिर्जना गर्न खोजेको बताइएको छ। फागुन 25 गते पूर्व राजा र राजावादीले प्रदर्शन गर्दै गणतन्त्रको विषयमा भरम सिर्जना गर्न खोजे, तर पश्चिमबाट सूर्य उदाउँदैन भने जस्तै अब नेपालमा राज संस्था सम्भव छैन भन्ने हाम्रो निष्कर्ष हो, कांग्रेसको तर्क रहेको छ। हामी संविधान, गणतन्त्र र यसको व्यवस्थाप्रति पूर्ण प्रतिबद्ध रहेका छौँ। एक ढिक्का भएर राजावादीको अभियानको प्रतिवाद गर्ने निर्णय भएको छ। बैठकमा राजावादीको प्रदर्शनबारे गृहमन्त्री रमेश लेखकले ब्रिफिङ गरेका थिए। बैठकमा समसामयिक राजनीतिक नेवी संघको अधिवेशन, पार्टी अभियानबारे पनि छलफल भएको छ। यसैगरी नेपाली कांग्रेसले सर्वदलीय सरकार बनाउने विषयमा कुनै चर्चा नभएको स्पष्टीकरण दिएको छ। बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अहिले पार्टीभित्र सर्वदलीय सरकार बनाउने कुनै विषय नउठेको जानकारी दिएका छन्। उनले भने अहिले विपक्षमा रहेका माओवादी सहित अन्य दलहरू पनि अहिलेकै संविधानको रक्षाको पक्षमा रहेका छन्। त्यसैले सरकारमा आउँदा गणतन्त्र पक्षधर बलियो हुने, बाहिर हुँदा कमजोर हुने भन्ने परिस्थिति छैन। यो इस्युमा सबै एकै ठाउँमा रहेका छौँ। उनले कांग्रेस र माओवादी मिलेर सरकार बनाउने विषयमा पनि कुनै छलफल नभएको जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले पुष्पकमल दाहाल प्रचण्ड र उनको परिवारकै कारण देशबाट गणतन्त्रको अन्त्य हुने बताएका छन्। प्रचण्डले नेपालमा गणतन्त्रको स्थापना हुनुमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको भिलेनको रूपमा भूमिका महत्त्वपूर्ण रहेको बताएका थिए। प्रचण्डको उक्त अभिव्यक्तिप्रति टिप्पणी गर्दै शाहीले भनेका छन्, माओवादीका अध्यक्ष प्रचण्डज्यूले राजाले गर्दा गणतन्त्र आयो भन्नु भएछ। अब तपाई र तपाईकै परिवारका कारणले यो लाखौं छोटे राजा मिलेर देश लुट्ने लुटतन्त्र गणतन्त्रको अन्त्य हुन्छ, शाहीले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था पुनर्स्थापनाको लागि आन्दोलनमा जाने घोषणा गरेको छ। आन्दोलनको नेतृत्व अध्यक्ष राजेन्द्र लिङ्गदेन आफैले लिएका छन्। आउँदो चैत 12 गते अध्यक्षको नेतृत्वमा रहेको आन्दोलन मूल समितिको बैठक बस्ने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। अध्यक्ष लिङ्गदेनले अब राज संस्था पुनर्स्थापनाको लागि गरिने आन्दोलनलाई निर्णायक बाटोमा लैजाने दावी गरेका छन्। अन्य राजावादी शक्तिहरूसँग सहकार्य गर्न राप्रपा तयार रहेको स्पष्ट पारेका छन्। मंगलबारको पार्टीको कार्य सम्पादन समिति बैठकपछि सञ्चारकर्मीहरूसँग बोलेका लिङ्गदेनले राप्रपाले नवराज सुवेदीको नेतृत्वमा बस्ने समितिको विषयमा टिप्पणी गरेका छन्। सुवेदीले दरबार र आन्दोलनको नेतृत्व लिन कार्यादेश दिएको चर्चाप्रति पनि उनले आशंका व्यक्त गरेका छन्। दरबारले नवराज सुवेदीलाई आन्दोलनको कमान्डर बनाएको चर्चा छ नि भन्ने प्रश्नमा उनले जवाब दिए, कसले भनेको, चिठीपत्र कसैले फेला पार्नु भएको छ, अडियो सडियो भिडियो केही रहेको छ र उनले प्रश्न गरेका छन्। त्यस्तो छ भने पनि जानकारीमा छैन, राप्रपालाई थाहा छैन। यद्यपि जुनसुकै शक्तिले पनि राज संस्थाको पक्षमा आन्दोलन गर्दा राप्रपा खुसी हुने लिङ्गदेनको तर्क रहेको छ। यता राप्रपा नेपालले पनि नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन भएको प्रति खुसी व्यक्त गर्दै सो जनआन्दोलनमा राप्रपा नेपालको पूर्ण सहयोग र सहभागिता रहने निर्णय गरेको छ। पार्टीको मंगलबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो निर्णय गरेको राजाराम बर्तौलाले जानकारी दिएका छन्। बैठकको निर्णयमा भनिएको छ, राजा ज्ञानेन्द्रबाट प्रजातन्त्र दिवसको अवसरमा गत 2081 साल फागुन 7 गते राष्ट्रको नाममा भएको सम्बोधनको भावनालाई आत्मसात गर्दै सनातन हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, संघीयताको खारेजी तथा भ्रष्टाचारको अन्त्य जस्ता मुख्य एजेन्डा बोकेर श्री नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन भएको प्रति खुसी व्यक्त गर्दै सो जनआन्दोलनमा राप्रपा नेपालको पूर्ण सहयोग र सहभागिता रहने बैठकले निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र फेरि अर्को नयाँ विवाद सतहमा आएको छ। जिल्ला र प्रदेशका सभापति तहसम्मकै नेताहरू एकपछि अर्को निलम्बनमा परिरहेका छन्। केही जिल्लाका सभापतिहरूले राजीनामा दिए त केही जिल्लाका संयोजकहरू पार्टीबाट बाहिरिएका छन्। केही दिन अघि मात्रै रासोपा झापाका सभापति उमेश खरेल नैतिक तथा आर्थिक विवादमा तानिएपछि राजीनामा दिएर बाहिरिए। त्यस लगतै सुनसरीमा फेरि अर्को विवाद सिर्जना भएको छ। वाट्सएप ग्रुपमा टीका टिप्पणी गरेको विषयलाई लिएर रासोपाले सुनसरी जिल्ला सभापति जीवन कुमार श्रेष्ठलाई स्पष्टीकरण सोधेको छ। जिल्ला सभापति श्रेष्ठले रासोपा पार्टी नभई कम्पनी हो भनी टिप्पणी गरेको आरोपमा रासोपाले कोशी प्रदेश समितिका कार्यवाहक सभापति गोमा तामाङ सरिनले स्पष्टीकरण सोधेकी हुन्। स्पष्टीकरणको जवाब 24 घण्टाभित्र दिन भनिएको छ। स्पष्टीकरणको बारेमा प्रतिक्रिया दिएका श्रेष्ठले भने आफूलाई वाट्सएप ग्रुप मार्फत नै स्पष्टीकरण सोधिएकाले मैले पनि त्यही रूपमा स्पष्टीकरण दिने तयारी गरेको छु, उनको भनाइ रहेको छ। यसअघि रासोपा कोशी प्रदेशका सभापति राजेश तिमिल सिन्हालाई पनि पार्टीले निलम्बन गरेको थियो। उनी निलम्बनमा परेपछि सरिनले कार्यवाहक सभापतिको रूपमा प्रदेश सभापतिको नेतृत्व गर्दै आएकी छन्। पोखरामा आयोजित पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा भएको बेलुन विस्फोटकको अनुसन्धान गर्न गठित छानबिन समितिले मञ्चहरूमा प्रज्वलनशील पदार्थको प्रयोगमा रोक लगाउने सिफारिस सहितको प्रतिवेदन बुझाएको छ। समितिले मंगलबार रमेश लेखकलाई प्रतिवेदन बुझाएको हो। भ्रमण वर्ष उद्घाटनको क्रममा बेलुन पड्किँदा अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्य जलेर घाइते भएका थिए। घटना लगतै लेखकले मन्त्री स्तरको निर्णय गर्दै कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको नेतृत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरेका थिए। समितिले घटनाको विस्तृत छानबिन गरी र आगामी दिनमा यस प्रकारका घटना दोहोरिन नदिन पूर्व सतर्कता र अवलम्बन गर्नुपर्ने उपाय सहितको प्रतिवेदन बुझाइएको छ। भविष्यमा यस प्रकारका घटना हुन नदिन विस्फोटक रसायन र प्रज्वलनशील पदार्थको अनधिकृत आपूर्ति तथा उपयोगमा बन्देज लगाउनु पर्ने, यस्ता प्रकृतिका आयोजना गर्नु पूर्व अनुमति लिने क्रममा स्थानीय प्रशासनलाई कार्यक्रमको रूपरेखा उपलब्ध गराउनु पर्ने व्यवस्था मिलाउनु पर्ने, कार्यक्रममा सुरक्षा मापदण्डलाई ध्यानमा राखी सुरक्षित विकल्पहरूको उपयोग गर्ने सुझाव दिएको छ। सोभियो निर्वाचनमा धाँधली गरेको भन्दै विद्यार्थी नेता कार्यकर्ताबीच पाटन क्याम्पसमा लफडा भएको छ। सो क्रममा अनेरा सोभियोका 4 जना घाइते भएका छन्। अनेरा सोभियोका कार्यकर्ता र स्थानीयले धाँधली र फर्जी कार्डको विरुद्ध कुरा उठाएपछि नेवी संघका नाममा गुण्डाहरूले रड, धारिलो हतियार र ढुङ्गा समेतले आक्रमण गरेको एमाले निकट अनेरा सोभियोको आरोप रहेको छ। आक्रमणबाट दिनेश श्रेष्ठ, पवन साई, राजीव अधिकारी, समिक राई घाइते भएका छन्। अनेरा सोभियोका अध्यक्ष समिक बडालले फर्जी मतदाता सिर्जना गर्ने र गुण्डागर्दीमा संलग्नहरूलाई कारबाहीको माग गरेका छन्। पाटन संयुक्त क्याम्पसमा सोभियो निर्वाचनको क्रममा भएको झडपमा अनेरा सोभियोका नेता दिनेश श्रेष्ठ र पवन साई भने गम्भीर घाइते रहेका छन्। अनेरा सोभियोले नेवी संघले फर्जी मतदाता प्रयोग गरी मतदान गराएको आरोप लगाउँदै यसलाई रोक्न खोज्दा गुण्डा परिचालन गरेर आफ्ना नेता तथा कार्यकर्तामाथि आक्रमण गरेको दाबी गरेको छ। यसैगरी धनगढीको ऐश्वर्य बहुमुखी क्याम्पसमा सम्पन्न सोभियो निर्वाचनको मतदानको केन्द्रमा फर्जी मतदानको प्रयास गर्दा एकजना पक्राउ परेका छन्। डोटीको शिखर नगरपालिका 4 का 25 वर्षीय भोजराज भट्टलाई नियन्त्रणमा लिएको हो। भट्ट कैलाली बहुमुखी क्याम्पसमा स्नातक तहका विद्यार्थी रहेका छन्। भट्टले मतदान केन्द्रमा पुगेर फर्जी मत हाल्ने प्रयास गरेका थिए, तर मत खसाल्न नपाउँदै उनलाई पक्राउ गरिएको छ। भट्टको पक्राउपछि एमाले निकट अनेरा सोभियोले सोभियो निर्वाचनमा फर्जी मतदान गरेर धाँधली गरेको आरोप लगाएका छन्। यसैगरी नेपाली काङ्ग्रेस निकट प्राध्यापकहरूले चुनावमा नेवी संघका उम्मेद्वारलाई जिताउन फर्जी मतदान गराउने आरोप लगाउँदै छानबिनको माग गरेका छन्। प्राधिकृत अधिकारीहरूले घटनाको छानबिन सुरु गरेका छन् र आगामी कारबाहीको लागि तयार गरेको बुझिएको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा सोभियो सभापतिका उम्मेद्वार पद्मा भूषाल कालोपट्टि बाँधेर धरनामा बसेकी छन्। सोभियो निर्वाचनको सुनिश्चितताको माग गर्दै स्वतन्त्र तर्फबाट उम्मेदवारी दिएकी भूषालले आँखामा कालोपट्टि बाँधेर प्रिन्सिपल कार्यालय अगाडि धरनामा बसेकी हुन्। मंगलबारको लागि तय भएको निर्वाचन केन्द्रीय क्याम्पसमा चैत 8 गतेको लागि तोकिएको छ, तर कार्यतालिका बमोजिम प्रक्रिया अघि नबढेको कारण निर्वाचनको माग गर्दै आफू धरनामा बसेको उनको भनाइरहेको छ। त्रिवीमा तालाबन्दी हुँदा पनि प्रशासक निरीह बनेको निर्वाचन समितिलाई स्वार्थ अनुसार प्रयोग गरिएको उनको आरोप रहेको छ। यसअघिको सोभियो निर्वाचनमा भूषाल नेवी संघबाटै कोषाध्यक्षमा निर्वाचित भएकी थिइन्। टिकट नपाएपछि उनले यो पटक स्वतन्त्र रूपमा अध्यक्षमा उम्मेदवारी दिएकी हुन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र युक्रेनका विदेश मन्त्री एन्द्री सिबिहा बीच नयाँ दिल्लीमा द्विपक्षीय भेटवार्ता भएको छ। भारतीय विदेश मन्त्रालयद्वारा आयोजित रायसिना डायलग कार्यक्रममा सहभागी हुने क्रममा नयाँ दिल्लीमा रहेका उनीहरूबीच सो भेटवार्ता भएको छ। उक्त भेटवार्ताको क्रममा नेपाल युक्रेन सम्बन्ध, आपसी हितका विविध विषयमा छलफल भएको छ। त्यस अवसरमा डाक्टर राणाले नेपाली नागरिक रसियाली सेनामा भर्ना हुन पाउने नीति नेपालको नरहेको स्पष्ट गर्दै युद्धबन्दीका रूपमा रहेका ती 7 जना नेपालीलाई यथाशक्य छिटो मुक्त गरिदिन अनुरोध गरेकी छन्। उनले मानव तस्करको फन्दामा परी नेपालको दुर्गम क्षेत्रबाट जबरजस्ती रुसी सेनामा भर्ना भई कार्यरत रहेकै अवस्थामा हाल युक्रेनी सेनाको नियन्त्रणमा रहेका 7 जना नेपालीको रिहाईको लागि युक्रेनी विदेश मन्त्री मार्फत युक्रेन सरकारसँग आग्रह गरेकी हुन्। यसैगरी मन्त्री राणाले विपिन जोशीको रिहाईको लागि पनि पहल कदमीको लागि सहयोग गरिदिन अपिल गरेकी हुन्। सो अवसरमा युक्रेनी विदेश मन्त्री सिबिहाले कानुनी प्रक्रिया पूरा गरेर उनीहरूलाई रिहा गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबारदेखि भारतबाट दैनिक 12 घण्टा मात्र विद्युत आयात हुन थालेपछि औद्योगिक क्षेत्रमा 12 घण्टादेखि 14 घण्टासम्म लोड सेडिङ सुरु भएको छ। नेपालले मार्च 15 सम्म भारतबाट दैनिक 20 घण्टा विद्युत आयात गरिरहेकोमा उक्त सम्झौता नवीकरण नभएपछि सोलर our बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्र विद्युत आउन थालेको छ। यसअघि नै औद्योगिक क्षेत्रमा 8 घण्टा भन्दा बढी लोड सेडिङ हुने गरेको थियो। पछिल्लो समय आफ्ना उद्योगहरूमा 14 घण्टासम्म विद्युत नआएको उद्योगीहरूको गुनासो रहेको छ। हिउँदमा नदी तथा खोलामा पानीको बहाव घट्दा आन्तरिक उत्पादन कम हुने र मागको अनुपातमा विद्युत आपूर्ति नपुग्ने भएकाले भारतबाट आयात गरिँदै आएको थियो। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले यही चैत 7 गतेबाट सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईमा प्रदेश सरकार सहभागी नहुने बताएका छन्। जनकपुर धाम स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका सिंहले प्रदेश सरकारले एसईको सम्बन्धमा राखेको चासो र गरेको निर्णय कार्यान्वयन नभएको भन्दै परीक्षा कार्यक्रममा सहभागी नहुने बताएका छन्। यही फागुन 26 गते एसईलाई मर्यादित तथा व्यवस्थित बनाउनको लागि परीक्षामा खटिने केन्द्र अध्यक्ष गोला प्रथाबाट छनौट गर्नुपर्ने र सो निर्णय प्रदेशका सबै जिल्ला परीक्षा समन्वय समितिले कार्यान्वयन गर्नुपर्ने निर्णय भएको थियो। तर त्यसलाई व्यवस्था गरिएकाले प्रदेश सरकारका कुनै पनि निकाय परीक्षाका कुनै क्रियाकलापमा सहभागी नहुने स्पष्ट पारेका छन्। आठै जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा जिल्लाका प्रहरी प्रमुख एवं जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको रोहबरमा गोला प्रथाबाट केन्द्र अध्यक्ष तोक्नु पर्ने निर्णय भएकाले विभिन्न शिक्षक संघ संगठनले यसमा विरोध जनाएका थिए। काठमाडौँ महानगरपालिका बाल मनोविज्ञ र समाजसेवीबाट बालिका दुर्व्यवहारको विषयमा तयार पारिएको प्रतिवेदनबाट मुद्दाको लागि दाबी पुग्ने जिल्ला अदालत काठमाडौँले फैसला सुनाएको छ। महानगरपालिका वडा नम्बर 4 को एक विद्यालयमा अध्ययनरत बालिकालाई आफ्नै बुवा र दाजु पर्नेले यौन दुर्व्यवहार गरेको विषयमा महानगरपालिकाले प्रतिवेदन र यस सम्बन्धी विवरण पत्र राखेर जाहेरी स्वरूप अदालतमा प्रतिवेदन पेश गरेको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले आइतबार चैत 3 गते बाल यौन दुरुपयोग गरेको मुद्दाको किसिम र बाल यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा दाबी पुग्ने फैसला गरेको हो। महानगरपालिकाले जोखिमपूर्ण अवस्थाबाट उद्धार गरिएका बालबालिकाहरूको सन्दर्भमा बाल मनोविज्ञ र समाजसेवीले बालबालिकासँग परामर्श गरेर तयार पारेको प्रतिवेदनलाई जाहेरी मान्न आग्रह गर्दै आएको थियो। अदालतको फैसलाबाट प्रतिवेदनले जाहेरी सरह मान्यता पाएपछि बाल संरक्षण सम्बन्धी विषयले संस्थागत रूपमा अदालतमा प्रवेश पाउने भएको छ। महानगरपालिकाका बाल कल्याण अधिकारी शान्ता पहाडीले भनिन्, यसले बाल संरक्षणका आगामी कामलाई थप सहज बनाउनेछ। अदालतको फैसलाबाट बाल बचाउका लागि नयाँ नजिर हुनेमा हामी आशावादी रहेका छौँ। प्रमुखको सचिवालय सदस्य धीरज जोशीको प्रतिक्रिया रहेको छ। मंगलबार काठमाडौँको टोखाबाट ट्रकमा 25 करोड रुपियाँ लिएर चीनतर्फ जाँदै गरेका कुसाङ लामालाई प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले सिन्धुपाल्चोक घर भएका लामालाई ना 7 ख 1652 नम्बरको ट्रक सहित नियन्त्रणमा लिएर मंगलबार सार्वजनिक गरेको हो। ट्रकबाट अमेरिकी डलर र युरो रकम बरामद गरिएको छ। आजको विनिमय दर अनुसार 25,19,24,950 नेपाली रुपियाँ बरामद गरिएको छ। लामा यसअघि पनि सुन तस्करीमा पक्राउ परेर 5 वर्ष जेल बसेर निस्किएका व्यक्ति भएको खुलेको छ। उनी 7 किलो सुनसहित पक्राउ परेको र सजाय भुक्तान गरेर 2078 सालमा निस्किएका थिए। प्रहरीले मुख्य व्यक्तिको खोजी भइरहेको जानकारी गराएको छ। रकम कहाँबाट ल्याइएको, के कामको लागि लगिँदै थियो भन्ने विषय अनुसन्धान गरेर मात्र भन्न सकिने एसपी आचार्यले बताए। यहाँबाट रकम लिएर गएर उताबाट केही सामान ल्याउन लागेको प्रबल सम्भावना रहेको छ। प्रहरीले सुन किन्न जान लागेको आशंका व्यक्त गरेको छ। विशेष सुराकीको आधारमा उनलाई पक्राउ गरिएको छ। झोरको बाटो हुँदै रसुवा जाँदै थियो। हामीले यो गाडी हुन सक्छ भनेर सूचनाको आधारमा चालकलाई पक्राउ गरेर कार्यालय ल्याएपछि लुकाउन सक्ने ठाउँमा जाँच गर्यौं। उनलाई अनुसन्धान अधिकृतहरूले सोधपुछ गर्दा आफू रसुवा जान लागेको बताएका थिए। उसको हाउभाउ प्रहरीलाई शङ्का लागेको थियो। लामाले केरुङबाट सामान आउँदैछ, त्यहीँ जान लागेको भन्दै बयान दिएका थिए। उनी निरन्तर तस्करीमा लागेको हुन सक्ने अनुसन्धान अधिकृतको भनाइरहेको छ। उनलाई यसअघि सुन ल्याउने क्रममा पक्राउ गरिएको थियो। अमुक व्यक्तिहरूको नाम खुलाइएको छैन। नेपाल प्रहरीले अवैध रूपमा समातेको रकम सम्भवतः अहिलेसम्मकै धेरै हुन सक्ने एसपी आचार्यको भनाइ रहेको छ।
दाङमा हिजो मंगलबार दिउँसो तुलसीपुरमा एक युवकमाथि खुकुरी प्रहार भएको छ। तुलसीपुर उपमहानगरपालिका 18 का 18 वर्षीय एक युवकमाथि दुईजना अपरिचित युवाले खुकुरी प्रहार गरी फरार भएका हुन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणा मगरका अनुसार खुकुरी प्रहारबाट ती युवकको ढाडमा गहिरो घाउ लागेको छ। घाइतेलाई तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा प्रारम्भिक उपचारपछि थप उपचारको लागि नर्सिङ होम नेपालगञ्ज बाँकीको लागि रिफर गरिएको छ। राप्ती राजमार्ग अन्तर्गत तुलसीपुर 5 गोदाम घर नजिकै पसलमा बसेको समयमा उनीमाथि अपरिचित दुई युवाले खुकुरी प्रहार गरेका थिए। घटनास्थल इपरका तुलसीपुरको पूर्व ठिक 100 मिटरको दूरीमा रहेको छ। प्रहरी निरीक्षक विनोद खत्रीका अनुसार फेसबुक म्यासेन्जरमा भएको पुरानो विवाद र रेसिपीको कारण ती युवकमाथि खुकुरी प्रहारको घटना भएको भन्ने खुलेको बताएका छन्। एकजनाले विवाद मिलाइदिन्छु भनेर ती युवकलाई तुलसीपुर बजारमा बोलाएको र पसलमा सँगै बसेर नास्ता खाना भनेर गएको समयमा खुकुरी प्रहारको घटना भएको बताएका छन्। प्रहरी निरीक्षक खत्रीका अनुसार खुकुरी प्रहार घटनामा संलग्न दुवै युवक तुलसीपुर बजारकै रहेको बुझिएको छ। सर्लाही प्रहरीले प्रलोभनमा पारी रकम ठगी गरेको आरोपमा एक महिलालाई पक्राउ गरेको छ। नेपाल प्रहरीमा जागिर लगाइदिने भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले 32 वर्षीय लक्ष्मी कुमारी महतोलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीले जारी गरेको प्रेस नोटमा हरिपूर्वा नगरपालिका वडा नम्बर 5 का 21 वर्षीय शिवम कुमार यादवसँग नेपाल प्रहरीमा जागिर लगाइदिन्छु भन्दै लालबन्दी नगरपालिका वडा नम्बर 17 बस्ने महतोले ठगी गरेको उल्लेख रहेको छ। महतोले पटक पटक गरेर 2,75,000 रकम ठगी गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता एवं डीएसपी सरोज राईले जानकारी दिएका छन्। सर्लाही जिल्ला अदालतबाट 5 दिनको म्याद थप गराएर हिरासतमा राखी आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। खोटाङ स्थित हलेसी क्षेत्रका सामुदायिक वनमा लागेको डढेलो गाउँमा पसेपछि एउटा विद्यालय र 9वटा घर तथा पशु चौपाया सहितका गोठ जलेर नष्ट भएका छन्। हलेसी तुवाचुङ नगरपालिका 2 डिकुवाको नामेलखा क्षेत्रको सामुदायिक वनबाट चैत 3 गते राति सुरु भएको डढेलो बस्तीमा पस्दा एक विद्यालयका भवन जल्नुको साथै 9 घर परिवार विस्थापित भएका छन्। छुप्पाङ क्षेत्रमा लागेको डढेलो सुरक्षाकर्मी तथा नगरवासी स्थानीयको प्रयासमा राति निभाउन सफल भए पनि अन्य क्षेत्रको डढेलो निभाउन तत्काल सम्भावना नरहेको वडाध्यक्ष राईको भनाइरहेको छ। बस्तीसम्म फैलिएको डढेलो निभाउने प्रयास भने जारी रहेको छ। बिचल्लीमा परी विस्थापनको अवस्थामा पुगेका पीडित परिवारलाई जिल्ला विपद व्यवस्थापन कोषबाट नगद 15,000 रुपियाँ तथा तिरपाल र कम्बल एक एक थान उपलब्ध गराइएको छ। थप राहत र पुनः स्थापनाको लागि सरोकारवाला निकाय सबैसँग पहल भइरहेको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी नरहरि घिमिरेले जनाएका छन्। यस्तै पीडित घर परिवारलाई नगरपालिकाको तर्फबाट प्रति घर 10,000 का दरले नगद तथा दैनिक उपभोग्य सामग्री उपलब्ध गराइएको नगर प्रमुख विमला राईले जानकारी दिएकी हुन्। इजरायलले गाजामा गरेको हवाई आक्रमणमा परी 400 जना भन्दा धेरैको ज्यान गएको छ। इजरायली आक्रमणमा अहिलेसम्म 404 जनाको ज्यान गएको र 600 जना भन्दा धेरै घाइतेलाई अस्पताल पुर्याइएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इजरायली आक्रमणमा आफ्ना 4 जना सुरक्षा अधिकारी मारिएको हमासले जनाएको छ। जनवरी 19 मा युद्धविराम लागू भए यता यो सबैभन्दा ठूलो हवाई आक्रमण भनिएको छ। इजरायलको नेतृत्वमा रहेका बेन्जामिन नेतान्याहुको कार्यकालले हमासले आफ्ना देशका बन्धकहरूलाई रिहा गर्न बारम्बार अस्वीकार गरेको र पहिलो चरणको युद्धविराम लम्ब्याउने प्रस्तावहरू अस्वीकार गरेको आरोप लगाउँदै अबदेखि हमास विरुद्ध बढ्दो सैन्य शक्तिको साथ कारबाही गर्ने बताएको छ। हमासले इजरायललाई रक्षाहीन नागरिकहरूमाथि आक्रमण गरेको आरोप लगाउँदै मध्यस्थकर्ताहरूले इजरायललाई युद्धविराम उल्लङ्घनको लागि पूर्ण रूपमा जिम्मेवार ठहराउनु पर्ने बताएको छ। हमासले यो आक्रमणले इजरायलका बाँकी बन्धकहरूको भविष्यलाई अन्यल बनाएको जनाएको छ। हमासले सन् 2023 मा अक्टोबर 7 मा इजरायलमा आक्रमण गर्दा 1200 जनाको ज्यान गएको थियो, जसमा नेपाली पनि मारिएका थिए। यो आक्रमणपछि इजरायलले गाजामा सुरु गरेको कारबाहीमा अहिलेसम्म 48,500 जना भन्दा धेरैको ज्यान गएको छ। ज्यान गुमाउनेमा धेरैजसो गैर सैनिक रहेका छन्। इजरायलले गाजामा अझै पनि 59 बन्धक रहेको र तीमध्ये 24 जना जीवित रहेको विश्वास गरेको छ। बन्धक परिवारहरूको प्रतिनिधित्व गर्ने एउटा समूहले इजरायली सरकारले नयाँ आक्रमण सुरु गरेर बन्धकहरूको भविष्य अन्यलमा पारेको आरोप लगाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।